नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सूर्य सहस्रांशु तेजो राशि जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर। श्री सूर्य नारायणाय नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल साउन महिना 24 गते आइतबार, तदनुसार अगस्त 9 तारिक सन् 2026, नेपाल सम्बत 1146 दिल्लागा सूर्य दक्षिणायन हेमन्त ऋतु रौद्र नाम संवत्सर श्रावण कृष्ण पक्षको आज एकादशी तिथि, मृगशिरा नक्षत्र, हर्षण योग, कौलव करण, आनन्दादि योगमा आज सौम्य योग परेको छ। सूर्योदय समय बिहान 5:32 रहेको छ भने सूर्यास्त 6:45 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो पहेँलो लगाएर काम गर्नु शुभ मानिन्छ। आज कामिका एकादशी व्रतको दिन रहेको छ भने आजको दिन विश्व आदिवासी दिवस, द्विपुष्कर योग 8:34 देखि 1:27 द्विपुष्कर योग रहनेछ। आज एकादशीको दिन आजको लागि विशेष गरेर दिउँसोमा नसुत्ने, तेल न व्रत लिने व्यक्तिले तेलको भुटो नखाने। एकादशीको दिनमा पवित्रता भएर भगवानको नाम जप गरेर बस्नु आजको लागि अति उत्तम हुने दिन रहन गएको छ। र त्यस्तै आजको लागि कुनै पनि नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने आजको लागि कुनै पनि काम गर्दा पान खाएर काम गर्नु राम्रो हुनेछ। आज कपाल नकाट्ने, शरीरमा तेल नलगाउने, नयाँ कपडा लगाउन सुरु नगर्ने। आज भगवान सूर्य नारायणलाई स्मरण गर्ने, सूर्य भगवानलाई अर्घ दिने, ओम श्री घी ओम घृणी सूर्याय नमः मन्त्र जप गर्ने कुनै पनि काम गर्दा। र आज भगवानलाई नैवेद्यको रूपमा आज खीर भोग लगाउनु अति उत्तम मानिन्छ। र त्यस्तै आजको लागि मेष राशिको लागि आज घातबार मानिन्छ, घातबार हो आजको दिन। अब आजको लागि विभिन्न रूपमा कुनै नयाँ काम गर्ने तयारी हुनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ भने राम्रो उत्तम शुभ समय बिहान 8:50 देखि 10:29 लाभ बेला, 1:48 देखि 3:28 शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। एकादशीको दिनमा, व्रतको दिनमा कहिले पनि पान खानु हुँदैन। मेषादि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने आज हजुरहरू सबैको दिन यहाँको लागि दैनिक ग्रह गोचर राम्रो देखिएको छ। काम गर्नमा मन लाग्ने राम्रो योग देखिएको छ। सोचे आँटेका कामहरू पुरा हुने, भौतिक सुख सुविधाहरू बढेर आउने शुभ दिन यहाँको देखिन्छ। वृष राशि। मनस्तोषम द्वितीय के आज गरेका कामबाट आफैलाई सन्तोष हुने, आजको घर परिवारको वातावरण पनि राम्रो हुने, आफूले सोचे आँटेका कामहरू पुरा हुने आजको दिन यहाँको लागि सफल दिन देखिन्छ। मिथुन राशि। आद्य चन्द्र श्रियम कुर्यात, ऐश्वर्य प्राप्ति हुने दिन आज। आजको दिनमा गरेका आँटेका गर्दै आएका सबै काम पुरा हुने भाग्योदय पूर्ण दिन आज यहाँको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँको लागि भने आजको दिन अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रह देखिएका छन्। राम्रै गर्दा गर्दै पनि काममा विलम्ब हुने, अडचन हुने योग देखिएको छ। सावधानीपूर्वक काम गर्नु, ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। सिंह राशि। सिंह राशिको लागि आजका दैनिक ग्रह गोचर अति राम्रा दिन देखिएको छ। आजको दिन तपाईँको लागि सोचे आँटेका काम पुरा हुने, भाग्यले साथ दिने, चौतर्फी उन्नति प्रगतिको योग ग्रहले जुराएको छ। कन्या राशि। कन्या राशि हुने तपाईँको लागि आजको दिन ग्रह गोचर राम्रो दिन हो। आज तपाईँको मनोबल उच्च रहला, भाग्यले साथ देला, चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने शुभ दिन यहाँको देखिन्छ। तुला राशि। तुला राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर आजको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। आफूले राम्रै गर्दा गर्दै पनि मन चञ्चल चञ्चल भइरहने र कति कामहरू राम्रो हुने, कुनै कुनै काम बिग्रिने हुनाले सतर्क भएर काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि भने आजको दिन कति नै राम्रो छैन। नयाँ काममा हात नहाल्नु, गरेका काम राम्रोसँग गर्नु, ध्यान दिएर काम गर्नु पर्ने देखिन्छ। धनु राशि। धनु राशिको दिन भने अति उत्तम दिन छ आज। आजको दिन माया प्रेममा रमाउने, साथीभाइ आफन्त इष्टमित्रसँग राम्रो सहयोग सद्भाव बढ्ने राम्रो दिन देखिएको छ। मकर राशि। मकर राशि हुने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचर राम्रो दिन हो। थिर सम्पत्ति प्राप्ति होला।
भाग्यले साथ देला, आँटे तकेका कामहरू पुरा हुने खालको शुभ दिन यहाँको देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजका ग्रह गोचर मध्यम देखिएका छन्। आजको दिन कतिपय काम राम्रो हुने, तर कुनै कुनै काममा भने जस्तो नहुन पनि सक्छ। सावधानीपूर्वक काम गर्नु, ध्यान दिएर गरेका काम शुभ हुनेछन्। मीन राशि। मीन राशि हुने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचर यहाँको लागि आज हेर्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो गएका छन्। मन चञ्चल चञ्चल भइरहला, काममा एकाग्रता नहोला, कसैले धोका पनि दिन सक्छन्। सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस् भन्दै म बिदा हुन्छु। श्री घृणी सूर्याय नमः। कर्णेन वर्तमानो निवेशयन्नमृतं व्रतं च हिरण्येन विदारथेना देवो याति भुवनानि पश्यन्न।